अहिलेको यो डिजिटल युग तथा टेक्नोलोजी युगमा तपाईँको डेटाको महत्त्व निकै नै धेरै छ र डेटाको आफू तपाईँ सेक्युरिटीको निकै महत्त्व छ। साइबरमा तपाईँको उसहरू हुन्छ, त्यसको तपाईँको डेटा कतै लिक नहोस् र कुनै ह्याक नहोस् भनेर त्यसको पनि निकै धेरै छ। जस्तै तपाईँले आजकल फेसबुक चलाउनुहुन्छ, त्यहाँदेखि तपाईँको धेरै डेटा लिक भइरहेको हुन्छ, जेमा पनि चलाउनुहुन्छ र अथवा तपाईँको प्यारेन्ट्सहरू हुन्छ, तपाईँले प्यारेन्ट्सहरूलाई केही हाइड गर्न खोज्नुभएको छ, अरू इभन तपाईँको कोही अरू साथीहरूले तपाईँको प्रोफाइलमा आएर नहेरोस् भन्ने चाहन्छ। नमस्कार साथीहरू, मेरो नाम सागर ढकाल र सधैँको साथसाथै तपाईँलाई मेरो च्यानल नेपालमा स्वागत छ। आउनुहोस् नगर्ने आजको यस भिडियो टपिक सुरु गरौँ। र आजको भिडियो टपिकमा चाहिँ के हो भन्दा चाहिँ खासमा तपाईँले जुन फेसबुकमा हुन्छ, फेसबुक त जसले पनि चलाउनु भएको हुन्छ आजकल, र फेसबुकमा चलाउन के हुन्छ तपाईँले कोही आएर तपाईँको प्रोफाइलमा आएर त्यहाँ आएर चेक गर्छ र त्यही हामीले चाहिँ प्रोफाइलमा त्यसलाई कसरी सेक्युर गर्ने, जसलाई लक गर्ने, लक गरेपछि तपाईँको पहिलोको चाहिँ ह्याक हुनबाट बच्छ र दोस्रो चाहिँ तपाईँको जुन उसले गएर भित्र भित्र गएर हेरेका हुन्छन्, त्यो थाहा हुन्छ, त्यो अरूले हेर्नु मिल्दैन। जस्तो तपाईँलाई this person lock his profile अथवा जस्तै सागर लक his profile भनेर जस्तो अप्सन आउँछ र त अगाडि तलतिर केही पनि देखाउँदैन त्यहाँ गएर। त्यो एकदम त्यसको फाइदा पनि छ, निकै फाइदा छ। ह्याक हुनबाट पनि बच्छ पहिलो कुरो। अर्को चाहिँ अरूलाई केही लुकाउनु खोज्नुभएको छ, नदेखाउन चाहनुहुन्छ, उस गर्न चाहनुहुन्न भने त्यहाँनिर तपाईँ त्यसलाई लक गर्न सक्नुहुन्छ। र जस्तो त्यसको लागि चाहिँ तपाईँ सबैभन्दा सुरुमा चाहिँ तपाईँलाई अब के चाहियो, फेसबुक चाहियो र फेसबुकलाई तपाईँले फेसबुकमा आएर गुगल प्ले स्टोरमा गई त्यसलाई अपडेट गर्नुपर्छ। अपडेट एनी गर्नु, अपडेट गरिसकेर जस्ट अपडेट गर्नुहुन्छ र त्यसलाई ओपन गर्नु। एन्ड तपाईँले अपडेट गरिसकेपछि खोलिसकेपछि जस्ट तपाईँ यता तल मेनुमा जानु होला, जुन फेसबुकमा यता थ्री डट हुन्छ यहाँ थिम यहाँ गइसकेपछि तपाईँ मेनुमा आएपछि तल देख्न सक्नुहुन्छ यहाँ अप्सन छ सेटिङ एन्ड प्राइभेसी, जस्ट त्यसमा जानु होला। त्यसपछि जस्ट तपाईँ सेटिङमा जानु होला। एन्ड then सेटिङमा गइसकेपछि चाहिँ जस्ट तपाईँ तल तल जानु होला, तल नै होइन। एन्ड जस्ट तपाईँ देख्न सक्नुहुन्छ यहाँ प्रोफाइल सेटिङ भन्ने छ, जस्ट तपाईँ त्यहाँ क्लिक गर्नु होला। एन्ड then त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ प्राइभेसी भन्ने छ। त्यही प्राइभेसीमा चाहिँ तपाईँको अपडेट गरिसकेपछि अब यहाँ प्राइभेसी अप्सन चाहिँ तपाईँको आएको हुन्छ, त्यही लक अथवा अनलक भनेर आएको हुन्छ। र यति यहाँ एउटा अप्सन चाहिँ त्यही हो, तपाईँलाई मैले दुइटा भनेको छु। योमा चाहिँ यहीँ तपाईँको आएको हुन्छ, तपाईँ अपडेट गर्नु भने र अपडेट गर्नु भने त्यसपछि चाहिँ अर्को स्टेप रहेको छ जुन तपाईँको चाहिँ ब्याक जानु होला। एन्ड then यहाँ हेल्प एन्ड सपोर्टमा गएर जस्ट तपाईँ हेल्प सेन्टरमा जानु होला र यहाँ हेल्प सेन्टरमा गएपछि जस्ट यहाँ सर्च गर्नु होला LOCK lock your profile. And then just यहाँनिर देख्न सक्नुहुन्छ how to lock my profile Facebook भन्ने छ। जस्ट तपाईँले यहाँ छुनु होला, यहाँ देख्न सक्नुहुन्छ यहाँ भनेको छ, यहाँ भनेको स्टेपलाई फलो है। अरू अथवा तपाईँले चाहिँ यसमा गर्दा तपाईँको टक्क अप्सन आउन त यहाँ आएर पनि तपाईँको लक भनेर यहीँ अप्सन आएको हुन्छ यहीँ एक ठाउँमा। र त्यो नआउनुको कारण के भन्दा चाहिँ जब तपाईँको प्राइभेसी सेटिङमा गएर चाहिँ त्यहाँनिर तपाईँले सबैलाई फ्रेन्ड्स फ्रेन्ड्स फ्रेन्ड्समा राख्नुपर्ने हुन्छ। Who can see your post, who can see your friend request, फ्रेन्ड्समा friends, just त्यहाँ आएर तपाईँको यहाँ आएको हुन्छ। र यो अप्सन हो, र यो अप्सन भन्दा अर्को बेस्ट अप्सन रहेको छ। जस्ट फेरि पनि तपाईँ ब्याक जानु होला र ब्याक गएपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ हेल्प एन्ड सपोर्टमै हो, तल यहाँ रिपोर्ट अफ प्रब्लम भन्छ, जस्ट तपाईँले यहाँ छुनु होला। एन्ड then फोनलाई सेभ गर्नुभएको छ, तपाईँले तुलना गरेर सिधै यहाँ कन्टिन्यू टु रिपोर्टमा जानु होला। र यहाँ कन्टिन्यू टु रिपोर्टमा गएपछि क्रिएटिङ रिपोर्ट भनेको छ। एन्ड then including रिपोर्टमा जानु होला। त्यसपछि चाहिँ तपाईँको के हो एन्ड then just यहाँदेखि तपाईँले त्यहाँ प्राइभेसी एन्ड चुज गर्नु होला। र यहाँ डिस्क्राइब the इस्युमा चाहिँ तपाईँ स्क्रिनसट त्यसैको त्यो अप्सन नआएको हुन्छ नि, जस्तो मैले भनेको थिएँ नि, तपाईँले सेटिङमा आएर प्राइभेसीमा गएर त्यहाँ तपाईँको अप्सन नआएको त्यसको स्क्रिनसट पनि ल्याउन सक्नुहुन्छ। र यसको स्क्रिनसट गरेर जस्ट तपाईँले यहाँ गएर लेख्न सक्नुहुन्छ हेलो फेसबुक टिम, जस्ट तपाईँ लेख्नु होला I am can't unable to lock my Facebook account, so please help me to lock my profile भने जस्ट तपाईँले यहाँ गएर त्यस तपाईँले यहाँ युज गरेर सेन्ड गर्नु भने तपाईँहरू सेन्ड हुन्छ र यसो फेसबुक टिमले चाहिँ तपाईँहरूलाई उयस ब्याक दिन्छ, तपाईँको त्यहाँ अप्सन देखाइदिन्छ। यही यिनीहरू दुईवटा अप्सन थियो, तपाईँले कसरी आफ्नो फेसबुक प्रोफाइल लक गर्नु र डाइरेक्टली अप्सन पनि र अझ अर्को अप्सन पनि थियो, त्यो चाहिँ अहिले काम गर्दैन, जुन ल्याङ्ग्वेज चेन्ज गरेर त्यहाँदेखि तिनीहरूको त्यो देशको चुज गरेर त्यहाँनिर आउँछ। त्यसलाई चाहिँ जस्ट तपाईँले कुनै ब्राउजरमा गएर facebook.com गएर हानेर त्यसको ल्याङ्ग्वेज चेन्ज गरेर त्यहाँदेखि गर्न सक्नुहुन्थ्यो। र यो रिपोर्ट गरेपछि तपाईँले चाहिँ ल छिटो छिटो पाउनुहुन्छ। रिपोर्ट गरेर जस्तै यहाँ लेख्ने हाल्यो Facebook team I am dot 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 and I can unable to lock my Facebook profile, please help me to lock my Facebook profile, thank you भनेर त्यो जस्तो तपाईँ पनि लेख्न सक्नुहुन्छ, त्यो पनि लेख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँको त्यो लक गरिदिन पऱ्यो भने फेसबुक टिमलाई गएर चाहिँ तपाईँ जस्ट सेन्ड रिपोर्ट गरेपछि चाहिँ आउँछ। र त्यसपछि तपाईँ यस्तरी गर्दा चाहिँ तपाईँको फेसबुक प्रोफाइल लक हुन्छ। र यो चाहिँ इन्डाइरेक्ट मात्र रहेको छ। डाइरेक्ट चाहिँ तपाईँको जुन अपडेट गरेपछि चाहिँ उतातिर गएर तपाईँले त्यो फ्रेन्ड्स अफ फ्रेन्डमा जुन प्राइभेसीमा लगाएको हुन्छ, त्यहाँदेखि पनि तपाईँको अप्सन सिधै आउन सक्छ। आएन भने, त्यति गर्दा आएन भने जस्ट यहाँ तपाईँले रिपोर्टमा गएर सेन्ड गरिदिनु यो। र त्यो ल्याङ्ग्वेजवाला पनि सक्दो मैले भिडियो बनाउने छु। र भिडियो सानो र सिम्पल थियो, बट लामो भयो, तर सबै कुरा छ। र भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न नबिर्सनु होला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहनु सब्सक्राइब गर्नुहोस् र भिडियो लाइक गरेर thanks गरेर thank you, bye bye.